सामाजिक सञ्जालमा एकदमै सम्म आगो लागेको विषय हो अहिले सुकुम्बासीको समस्या है। अनि सुकुम्बासीको समस्याको विषय चर्चा भइरहँदा, डोजर चलिरहँदा सांसद केपी खनालको विषयमा पनि कुरा आयो। उहाँको घर चाहिँ दुई तले छ र उहाँको घर ऐलानी जग्गामा छ, जसका कारणले गर्दा उहाँले नक्सा पास गर्न सक्नु भएन भन्ने कुराहरू आयो। यस्ता विषय धेरै छन्। मलाई लाग्छ कैलाली, बर्दिया, कञ्चनपुर त विशेष गरिकन ऐलानी जग्गामा बसोबास गर्ने थुप्रै जनसङ्ख्या छ, सायद मलाई लाग्छ लाखौँको सङ्ख्यामा होला। त्यसैमध्ये मेरो पनि एउटा सानो विषय कस्तो छ भने अब सुकुम्बासी कसलाई भन्ने? जसको नाममा जग्गा छ त्यो मान्छे सुकुम्बासी भएन, किनकि उसको नाममा सम्पत्ति छ, होइन? जसको नाममा जग्गै छैन त्यो मान्छे भनेको अब सुकुम्बासी भयो। अब सुकुम्बासी कहाँ बस्छ त? सरकारको ऐलानी जग्गामा बस्छ। ऐलानी जग्गा 7 नम्बर पट्टि पनि हुनसक्छ, ऐलानी जग्गा जङ्गल पनि हुनसक्छ, र ऐलानी जग्गा तपाईँको खोला किनारको छेउको बस्ती पनि ऐलानी जग्गा हुनसक्छ। मेरो हकमा चाहिँ के भएको छ भने मेरो नाममा 10.5 धुर जग्गा छ र मेरो श्रीमतीको नाममा 1 कट्ठा जग्गा छ। अनि मैले किनेको जग्गामा मैले घर बनाएँ। घर बनाएको 10 वर्ष पछाडि फेरि नापी नक्सा गर्दाखेरि मेरो जग्गा आधा ऐलानीमा र आधा लम्बरीमा पर्न आयो, दर्ता जग्गामा पर्न आयो, होइन? हामी लम्बरी भन्ने गर्छौँ, अब तपाईँहरूको भाषामा के भन्छन्? अब समस्या कहाँ के भयो भन्नुहुन्छ भने मेरो घर चाहिँ मिनी घर छ, मैले ठुलो घर बनाएको छु, मिनी घर छ, होइन? मिनी घर आधा ऐलानीमा र आधा दर्ता जग्गामा भएपछि, मेरो आफ्नै नाममा जग्गाको आफ्नै नामको जग्गामा भएपछि अब बचेको अगाडिको ऐलानी जग्गालाई मैले के गर्न पर्ने भयो भने जसबाट मैले जग्गा किनेको थिएँ जग्गा धनी उसैलाई मैले पैसा दिन पर्ने भयो, किनकि हाम्रो समाजमा सिस्टम छ। हुन त किनबेचको त्यो चाहिँ राम्रो तरिकाले लम्बै जग्गा जस्तो किनबेच गर्न सकिँदैन, तर हामी के गर्छौँ भने एउटा साधारणतया वकिल राख्छौँ अनि जग्गा भोक्चन गर्ने मान्छे र पछि भोक्चन गर्ने मान्छे बिचको संवादलाई एउटा चाहिँ झगडाको हिसाबमा नबन्ने हिसाबले, एउटा सम्झौताको हिसाबले हामी वकिललाई राखेर कागज गर्छौँ र कागज अनुसार के भन्छौँ भने भोलि नापी आयो अथवा तपाईँको चाहिँ पूर्जा वितरण गर्ने क्रममा आयो भने यो जग्गामा चाहिँ तपाईँले लाग्दाबी गर्नुहुने छैन र यो जग्गा स्वतः उहाँकै नाममा, किन्ने मान्छेकै नाममा चाहिँ हुनेछ भन्ने खालको हामीहरू एक प्रकारको कागज बनाउँछौँ। त्यो कागज हामी सबैसँग छन् त्यस्ता कागजहरू, होइन? अब समस्या कहाँ भयो भने म हेर्दा सुकुम्बासी भएन, किनकि मेरो नाममा त पहिले नै 10, 10.5 जग्गा मेरो नाममा छ, मेरो श्रीमतीको नाममा पनि छ, अनि हिजो मेरो बुवाहरूको नाममा पनि थियो। अब मेरो बनेको घर 10.5 धुर जग्गाको मैले किनेको घर, लम्बरी भनेर किनेको घर पछि अचानक अब कसरी के को कारणले गर्दाखेरि ऐलानी पर्न गयो र त्यो जग्गा मैले 5 लाखमा किनेँ। त्यो जग्गाको क्षेत्रफल।